यो आन्दोलनकै बलले केही तथ्यहरू उप्किरहेका छन्, केही फाइलहरू बाहिर आइरहेका छन्। जस्तो सहकारी प्रकरणमै अहिलेका राष्ट्रपतिका सल्लाहकारको पनि संलग्नता देखिएको छ दर्शकवृन्द, त्यो कनेक्सन देखिएको छ। जुन समितिले रवि लामिछानेमाथि कारवाही गर भन्यो, त्यही समितिले धनराज गुरुङमाथि पनि अनुसन्धान गर भनेको थियो, तर उनलाई अहिलेसम्म एउटा शब्द पनि सोधिएको छैन। त्यसकारण पनि रासोपाको जुन आरोप छ यो हामीमाथि प्रतिशोध साधिएको भन्ने, त्यसलाई अलिकति बल पुग्छ। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। एउटा विशेष अपडेटका साथ उपस्थित भएका छौँ। यतिखेर हामी पोखराबाट खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गरिसकेपछि पोखरा अशान्त छ र यो सरकारले पूर्वाग्रही ढङ्गले प्रतिशोध साध्ने ढङ्गले लामिछानेलाई पक्राउ गरेको भन्दै रासोपाले आन्दोलन गरिरहेको अवस्था छ। दर्शकवृन्द, केही अपडेटहरू यस भिडियोमा हामी तपाईलाई दिन गइरहेका छौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर कार्तिक 2 गते रासोपाकै पार्टी कार्यालयबाट पक्राउ गरेर कास्की ल्याइसकेपछि कास्की जिल्ला अदालतमा उपस्थित गराइयो। उपस्थित गराइसकेपछि जिल्ला अदालतका न्यायाधीश नवराज दाहालले उनलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि प्रहरीलाई अनुमति दिएको थियो। दर्शकवृन्द, त्यो 6 दिनको म्याद बुधबार सकिँदैछ र बुधबार आज के हुन्छ भन्ने व्यग्र प्रतीक्षाको विषय छ र यतापट्टि आजबाट अझ सशक्त आन्दोलन गर्ने रासोपाको तयारी पनि छ र स्वस्फूर्त रूपमा रवि लामिछानेलाई यो सरकारले पूर्वाग्रही ढङ्गले फसाउन खोजेको छ भन्दै आन्दोलनमा सहभागीहरू पनि जुटिरहेको खबर हामीले पाइरहेका छौँ। विशेष गरी रासोपाका नेता कार्यकर्ताहरूले हामीलाई दिएको सूचना अनुसार आन्दोलन थप सशक्त हुँदै जाने उनीहरूले बताएका छन् र हिजो मात्रै पार्टीका सांसद स्वर्णिम वाग्ले लगायतका नेताहरूले भनेका छन् यो आन्दोलन अब केन्द्रीय स्तरसम्म जानेछ, यो एउटा राष्ट्रव्यापी रूपमा यो आन्दोलन जानेछ र यो सरकारलाई नै एक खालको अपदस्थ गर्ने गरी आन्दोलन अब अघि बढ्छ भनेर उनले हिजो बताएका थिए। दर्शकवृन्द, खास गरी रवि लामिछानेलाई कास्की पोखरा ल्याइसकेपछि उनको बयान लिइसकिएको छ। सोमबार र मङ्गलबार उनको बयान लिएको छ। के गर्ने भन्ने विषय आज निर्णय हुनेछ। खास गरी उनलाई जस्तो सेम केसमा त्यही आरोपमा उनका पूर्व सहकर्मी छविलाल जोशीलाई पक्राउ गरिएको थियो र छविलाललाई आज रूपन्देहीबाट पोखरा ल्याइँदैछ। रूपन्देही उनलाई बयानका लागि लगिएको थियो। दर्शकवृन्द, त्यहाँ बयान लिइसकेपछि सोमबार र मङ्गलबार बयान लिइसकेपछि आज जोशीलाई कास्की ल्याइँदैछ। कास्की ल्याइसकेपछि बाहिर समाचारमा आए अनुसार सुप्रिम सहकारीको रकम पनि अपचलन भएको छ, त्यसमा पनि अनुसन्धान गर्नका लागि जोशीलाई त्यहाँ लगिएको थियो र बाहिर समाचारमा आए अनुसार रवि लामिछानेलाई समेत रूपन्देही लैजाने भन्ने कुरा बाहिर सुनिनमा आएको छ। तर त्यसको निर्णय भने आज हुनेछ। अदालतले अब रवि लामिछानेलाई फेरि म्याद थप गर्नेछ या सामान्य तारिक या धरोटीमा रिहा गर्छ, के गर्छ भन्ने विषय आज महत्त्वपूर्ण दिन छ दर्शकवृन्द। त्यसकारण आज रासोपाले पनि आफ्नो आन्दोलनलाई सशक्त पार्ने तयारी गरिरहेको छ भने उतापट्टि अब अदालतले आज कुन निर्णय गर्छ त्यो भने एउटा प्रतीक्षाको विषय रहनेछ। तर यो पोखरामा जुन खालको आन्दोलन भयो, काठमाडौँमा आन्दोलन भइरहेको छ, चितवनमा आन्दोलन भइरहेको छ, देशका अन्य भागमा पनि आन्दोलनहरू भइरहेका छन् र रासोपाले बताए अनुसार स्वस्फूर्त रूपमा कास्की केन्द्रित जुन आन्दोलन छ जहाँ रवि लामिछानेलाई राखिएको छ त्यहाँ चाहिँ समर्थकहरूको आउने क्रम बढ्दो छ रासोपाले बताए अनुसार। अब यो जुन पूर्वाग्रही ढङ्गले रवि लामिछानेलाई फसाइयो भनेर जसरी रासोपाले आन्दोलन गरिरहेको छ, यसको दबावले भने केही अन्य कुराहरू पनि उजागर गरिदिएको छ दर्शकवृन्द, जो कुराहरू आज म यस भिडियोमा तपाईँलाई जानकारी गराइरहेको छु। जसरी नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा जसरी संसदीय छानबिन समिति बन्यो सहकारी प्रकरणको छानबिन गर्ने भनेर, त्यसमा रवि लामिछाने, छविलाल जोशी, जेबी राई लगायतका व्यक्तिहरूमाथि पनि डाइरेक्टली उनीहरूको इन्भल्भ देखिएन सहकारीको पैसा ल्याउनेमा, तर रकमको अपचलनमा चाहिँ केही संलग्नता देखिएकाले कारवाहीको सिफारिस गरिएको छ मात्रै त्यहाँ भनिएको छ। त्यही लाइन कोड गरेका कारण रवि लामिछानेलाई पक्राउ गरियो, पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरिएको छ, दुवैजना हिरासतमा छन् अहिले भने जीबी राई फरार छन्। तर त्यही प्रतिवेदनमा केही अन्य व्यक्तिहरूलाई समेत कारबाहीका लागि, अनुसन्धानका लागि सिफारिस गरिएको थियो। जस्तो अहिले चर्चामा रहेका नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषय अहिले निकै चर्चामा आइरहेको छ। दर्शकवृन्द, यो आन्दोलनकै एउटा प्रेसरले पनि हुन सक्छ, नेपाली कङ्ग्रेसलाई पनि एउटा दबावमा हालेको छ भने सरकारलाई पनि एउटा ठुलो दबाव परिरहेको छ, नैतिक सबै कुराको दबाव छ, किनकि समितिले नै धनराज गुरुङमाथि अनुसन्धान गर्नु भनेर सिफारिस गरिएको छ, तर अहिलेसम्म न त यसमा नेपाली कङ्ग्रेसले अग्रसरता देखाएको छ, न त सरकारले नै उनीमाथि अनुसन्धान गर्नका लागि कुनै पहल नै गरेको छ। त्यसकारण उनीमाथि एकदमै प्रेसर छ, सरकारमाथि पनि प्रेसर बढेको छ र हिजो मात्रै उनले टेलिभिजन अन्तर्वार्तामा भनेका छन्, अझै पनि उनले म निर्दोष छु भनेर बताइरहेका छन्, तर उनको त्यो दाबी भने पुग्दैन, उनी अनुसन्धानको दायरामै आउनुपर्ने देखिन्छ। यी घटनाक्रम जो तथ्यहरू बाहिर आएका छन्, पूर्व कानुन मन्त्री समेत रहिसकेका धनराज गुरुङकी श्रीमती जो ललितपुरको मितेरी सहकारीमा झन्डै 15 करोड रुपियाँ हिनामिनाको उनमा आरोप छ, उनी फरार छिन् र उनलाई पक्राउ गर्नका लागि रेड कर्नर नोटिस पनि जारी भइसकेको भन्ने समाचारहरू आइरहेका छन्। र यस सहकारी प्रकरणमा, मितेरी सहकारी प्रकरणमा जसरी धनराज गुरुङकी श्रीमती जसरी मुछिएकी छन्, धनराज गुरुङले आफू चोखिनका लागि के भनिरहेका छन् भने मेरो पूर्व श्रीमती हो, मेरो डिभोर्स भइसकेको हो, डिभोर्स भइसकेकी श्रीमतीको जिम्मा मैले लिँदिनँ। र उनले यो पनि तर्क पेश गरेका छन् जो आफैमा एउटा हास्यास्पद समेत छ। जसरी अहिले रवि लामिछानेलाई आरोप लागेको छ र रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, त्यसरी उनकी श्रीमती निकिता निर्दोष हुन्, जुन अवस्थामा अहिले निकिता छन् त्यही अवस्थामा म छु भनेर उनले त्यसरी एउटा तुलना गरिरहेका छन्। जसरी अहिले रवि लामिछानेकी श्रीमती निकिता निर्दोष छन्, त्यसरी नै मेरी पूर्व श्रीमती ज्योति गुरुङ जसरी आरोपित हुन् र म चाहिँ निर्दोष हुँ भनेर त्यसरी उनले तर्कहरू पेश गरिरहेका छन्, मिडियामा त्यसरी आफ्ना कुराहरू राखिरहेका छन्। र यो दाबी, यो तर्क उनले पेश गरिरहँदाखेरि यो तर्कमा कुनै बल देखिँदैन दर्शकवृन्द। जसरी उनले डिभोर्स भइसकेपछि अघिल्लो वर्ष मात्रै उनले झन्डै 82 लाख रुपियाँ श्रीमतीकै लोन छ 15 करोड, त्यसमा चाहिँ यो तिरेको भन्ने कुराहरू स्वयं मितेरी सहकारीले त्यो तथ्य, त्यो प्रमाणहरू बाहिर ल्याइसकेको छ, त्यो कुराहरू भनिसकेको छ। यसकारण पनि उनी अनुसन्धानको घेरामा आउनुपर्छ। मिनबहादुर गुरुङबाट फेरि त्यो पैसा लिइएको भन्ने पनि कुराहरू अहिले बाहिर आइसकेपछि अझ धनराज गुरुङ अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने यी कुराहरूले पनि प्रमाणित गर्छ। र त्यसकारण जसरी उनले आफू निर्दोष छु भनेर दाबी गरिरहेका छन्, यी तथ्यहरूले जसरी उनले डिभोर्स भइसकेकै श्रीमतीको ऋण उनले आफूले गएर चुक्ता गरेका छन् र त्यो पैसा तिर्नका लागि भनौँ उनले ऋण चाहिँ भाटभटेनीका मालिक मिनबहादुर गुरुङ जो अहिले एमालेलाई आफ्नो अरबौंको जग्गा दान गरेर विवादित छन् र एउटा अदालतबाट दोषी करार भइसकेका व्यक्ति पनि हुन् मिनबहादुर गुरुङ, उनीबाट धनराज गुरुङले 82,27,000 रकम लिएको भन्ने कुराहरू बाहिर आइसकेका छन्। यी तथ्यहरू बाहिर आइसकेपछि अब भने नेपाली कङ्ग्रेसलाई निकै दबाव पुगिरहेको छ। र अर्को कुरा पनि म यहाँनिर जोडिहालौँ, धनराज गुरुङले रासोपाको आन्दोलनप्रति एउटा असहमति जनाएका छन्। जसरी रासोपाका कार्यकर्ताहरूले आन्दोलनमा जसरी धनराज गुरुङमाथि पनि कारबाही होस्, अनुसन्धान होस् भनेर उनको फोटोसहित जसरी आन्दोलनमा सडकमा उत्रिएका छन्, त्यो फोटो लिएको विषयमा पनि धनराजले आपत्ति जनाएका छन्। अब यो कुराहरू आन्दोलनकै प्रेसरले एक खालले सरकारलाई पनि दबाव पुगिरहेको छ, नेपाली कङ्ग्रेसलाई पनि दबाव पुगेको छ र जो पछिल्ला तथ्यहरू उनले विवादित व्यापारीसँग लाखौं पैसा लिएर जुन भएको कुराहरू छ त्यस कुराले पनि धनराज गुरुङमाथि अनुसन्धान तत्काल हुनुपर्छ भन्ने प्रेसर सरकारलाई पुगेको छ, नेपाल प्रहरीलाई पुगेको छ, मातहतका जति पनि निकायहरू छन्, अनुसन्धानका निकायहरू छन्, गृह प्रशासनलाई अब थप दबाव पुगेको छ। यसको एउटा कारण रवि लामिछाने पक्राउको विषयलाई लिएर जसरी आन्दोलन भइरहेको छ त्यसले पनि त्यो बल पुर्याएको छ। दर्शकवृन्द, यो खास गरी धनराज गुरुङको विषय यहाँनिर मैले जोडेँ, जुन यो पछिल्ला कुराहरू आए। अब सरकारले पक्कै पनि एक खालको निर्णय गर्नेछ। संसदीय छानबिन समितिले जसरी रवि लामिछानेमाथि कारवाही गर भन्यो, त्यसरी नै धनराज गुरुङ र उनकी श्रीमती लगायत अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धान गरियोस् भनेर सिफारिस गरेको थियो। त्यसमा चाहिँ सरकार किन चुप छ भन्ने प्रश्न अझ पेचिलो भएको छ। त्यसकारण पनि सरकारलाई दबाव बढेको छ। आशा गरौँ यो कानुनी राज्य हो, यहाँ कुनै व्यक्तिको पद उसको पहुँचका आधारमा होइन। यदि आरोप लागिसकेपछि स्वतन्त्र रूपमा निष्पक्ष साथ कुनै अवरोध बिना अनुसन्धान हुनुपर्छ भन्ने कानुनी राज्यको एउटा सिद्धान्तमा पक्कै पनि यो सरकारले धनराज गुरुङलाई पनि अनुसन्धान गर्नेछ भन्ने आश गरौँ। यो सँगसँगै अर्को कुरा पनि बाहिर आएको छ, यो आन्दोलनकै बलले केही तथ्यहरू उप्किरहेका छन्, केही फाइलहरू बाहिर आइरहेका छन्। जस्तो सहकारी प्रकरणमै अहिलेका राष्ट्रपतिका सल्लाहकारको पनि संलग्नता देखिएको छ दर्शकवृन्द, त्यो कनेक्सन देखिएको छ। आजको पत्र पत्रिकामा ती खबरहरू आइरहेका छन्। विशेष गरी नयाँ पत्रिकाले यो एक्सक्लुसिभ रिपोर्ट बाहिर ल्याएको छ। जीबी राई जो फरार छन्, जीबी राईकै सहकारीमा अहिलेका राष्ट्रपतिका सल्लाहकार जीबी राईका कम्पनीका पनि सल्लाहकार थिए भन्ने कुराहरू बाहिर आइसकेको छ। भनेपछि यो सहकारी रकमलाई अपचरण गर्ने कुरामा चाहिँ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकार बाबुराम कुँवरको पनि कनेक्सनले अझ यो सहकारी प्रकरण कहाँसम्म जोडिएको रहेछ, यो लहरो कहाँ कहाँसम्म जोडिएको रहेछ भन्ने कुराहरू बिस्तारै बाहिर आइरहेका छन्। जीबी राईले 5वटा सहकारीको रकमलाई जसरी अपचलन गर्यो भन्ने छ, विभिन्न सहकारीहरूमा अपचलन गर्यो भन्ने छ। 5वटा सहकारीको रकम विभिन्न कम्पनीमा लगेर अपचलन गर्दा पूर्व प्रदेश प्रमुख रहेका कुँवर कानुनी सल्लाहकार रहेको कुराहरू बाहिर आइसकेको छ। र एउटा अर्को जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ भने नेपाल प्रहरीका अहिले आइजिपी जो वसन्त कुमार कुँवर हुन्छ, उहाँका सहोदर दाई पनि हुन् बाबुराम कुँवर। आफ्नो एउटा व्यक्तित्वका कारण पनि उनी अनुसन्धानबाट बाहिर छन् कि भन्ने आकलन गर्न सकिन्छ। अब उनीमाथि अनुसन्धान हुनुपर्छ कि पर्दैन, यो विषयमा सोधपुछ हुनुपर्छ कि पर्दैन भन्ने एउटा प्रश्न जबरजस्त उठेको छ। तर कसैको पहुँचका आधारमा कसैलाई चाहिँ न्याक्ने, कसैलाई छुट हुने भन्ने अवश्य पनि हुँदैन होला। जीबी राईको नेचर हब्स लगायतका कम्पनीमा बाबुराम कुँवर कानुनी सल्लाहकार थिए र जीबीको मुख्य कानुनी सल्लाहकारको भूमिकामा पनि उनी थिए। त्यसकारण उनीमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर समाचारमा बाहिर आएको छ र उनले त्यहाँ कानुनी सल्लाहकार रहे बापत पारिश्रमिक लिएको कुराहरू पनि बाहिर आइसकेको छ दर्शकवृन्द। त्यसकारण रवि लामिछानेको पक्राउ सँगसँगै सहकारी ठगीको जालो कहाँसम्म छ, त्यसको लहरो कहाँ कहाँसम्म फैलिएको छ भन्ने कुराहरू बिस्तारै बाहिर आइरहेका छन्। जसरी रासोपाले आफ्नो सभापति रवि लामिछानेलाई मात्रै फसाउनका लागि यिनीहरूले यो सरकारले प्रतिशोध साध्नका लागि यो दुःख दिइरहेको छ, फसाउन खोजिरहेको छ, एउटा रासोपाको राजनीति नै सक्न खोजिरहेको छ भन्ने जुन आरोप लगाइरहेको छ, यी तथ्यहरू जो प्रमाणहरू बाहिर आइरहेका छन्, यी कुराहरूले पनि केही बल पुग्छ कि भन्ने हामी त्यसरी विश्लेषण पनि गर्न सक्छौँ दर्शकवृन्द। अब यो आज अघि पनि मैले सुरुमा भने, अब आज चाहिँ विशेष गरी जुन 6 दिनको अनुसन्धानको समय दिइएको थियो त्यो आज बुधबार सकिएको छ। अब चाहिँ के गर्छ प्रहरीले, साधारण तारिखमा वा धरोटीमा कसरी छोड्छ, अदालतले कुन खालको आदेश दिन्छ भन्ने त्यो बेग्लो प्रतीक्षाको विषय छ। तर सरकारलाई खबरदारी गर्नका लागि भने आज दह्रो रूपमा तयारी गरिरहेको छ रासोपाले, एक खालको शक्ति प्रदर्शन गर्नका लागि, एक खालको चाहिँ आम जनताहरूको खबरदारी गर्नका लागि रासोपाले आज विशेष तयारी गरिरहेको पनि छ। यो भिडियो सामग्री मार्फत हामी तपाईँहरूलाई यो अपडेट गराइरहेका छौँ दर्शकवृन्द। र पछिल्लो समय सरकारको एउटा कडा आलोचना पनि भइरहेको छ। जसरी सरकारले जनताका प्राथमिकतालाई जसरी दिनुपर्थ्यो, जनताका मुद्दाहरूलाई, जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा जसरी काम गर्न सक्नुपर्थ्यो त्यो काम गर्न सकिएन। 100 दिनमा सरकारले केही पनि गर्न सकेन। खालि रवि लामिछानेलाई कसरी हुन्छ फसाउन सकिन्छ, कसरी पक्राउ गर्न सकिन्छ भन्ने तानाबाना बुन्नमै 100 दिन गयो भन्ने प्रतिपक्षको आरोप छ भने त्यो आरोपलाई पुष्टि गर्ने केही आधारहरू छन्। जस्तो बाढी पहिरोका समयमा सरकारले जुन निरीहता देखियो, जुन व्यवस्था गरेको देखियो, त्यो पनि एउटा तथ्य हो। त्यो सँगसँगै अन्य जुन बाढी पहिरो पीडितहरूका घर टहराहरू बनाउनु पर्थ्यो त्यतातिर ध्यान नदिएर एमाले विशेष गरी प्रधानमन्त्रीले आफ्नो पार्टी कार्यालयको चिन्ता गरेर अरबौंको जग्गा दानमा लिएर आफ्नो पार्टी कार्यालय शिलान्यास गरे, त्यस कारणले पनि यो सरकार आलोचित भएको छ। 100 दिनको कुनै उपलब्धि भएन भनेर प्रतिपक्षले एक खालको भन्ने मौका पाएको छ। त्यो सँगसँगै अन्य कुनै भ्रष्टाचार, कुनै सुशासन सम्बन्धी कुनै एक्सनमा जान सकेन यो सरकार। 100 दिन पुरा हुँदै गर्दाखेरि मात्र कसरी हुन्छ रवि लामिछानेलाई अनुसन्धानको घेरामा ल्याउने, कसरी पक्राउ गर्ने, कसरी कहाँ के गर्ने भनेर मात्रै एकजना व्यक्तिको पछि लाग्यो भनेर जसरी प्रतिपक्षले विरोध गरिरहेको छ, त्यो विरोधलाई बल पुग्ने गरी सरकारका केही यी गतिविधिहरूले, केही यी कामहरूले चाहिँ त्यसलाई थप बल पुगेको छ। र सरकारमै रहेको नेपाली कङ्ग्रेसभित्र पनि यो सरकारले जसरी अपेक्षा गरे अनुसार परिणाम दिन सकेन भनेर त्यो खालको पनि आवाजहरू उठिन थालेको छ। त्यसको पनि यो सरकारको पनि आलोचना हुँदैछ। र आज प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलसँग एउटा मिटिङ पनि बोलाउनु भएको छ। मिटिङ पनि राखेर 100 दिनको उपलब्धिहरूलाई सार्वजनिक गर्ने पनि भनिएको छ।
तर 100 दिनमा के गर्यो भन्ने आम जनताले एक एक हिसाब राखेका छन्। त्यसरी नै सरकारको अहिले आलोचना पनि भइरहेको छ। जसरी दुई तिहाई, झन्डै दुई तिहाईको सरकारले जसरी जनताका विषयहरूलाई अगाडि ल्याउनु पर्थ्यो, जनजीविकाहरूलाई प्रत्यक्ष जोडेर काम गर्नु पर्थ्यो, त्यसमा काम गर्न सकेन भनेर जसरी आलोचना भइरहेको छ। यो बीचमा रवि लामिछानेको पक्राउले भने अझै यो सरकार जसरी प्रतिपक्षका नेताहरूले भनिरहेका छन् दलालहरूको सरकार हो, जसरी व्यापारीहरूको यो सरकार हो भनेर जसरी आरोप लगाइरहेका छन्, त्यसलाई पुष्टि गर्ने गरी सरकारको जुन यी गतिविधिहरू देखिएका छन् यसले पनि केही भनाइहरूलाई पुष्टि गर्छ, केही त्यो भनाइहरूलाई अझ बल दिन्छ। र आजको यी घटनाक्रमहरूले के पुष्टि गर्छ भने सरकार अझै जनताको पक्षमा काम गर्न सकिरहेको छैन, सरकारले अझै लय समात्न सकिरहेको छैन। यदि सरकार चाहने हो भने उसलाई कसैले लडाउने पनि डर छैन, सरकार अल्पमतमा पर्ला भन्ने पनि डर छैन। पहिलो र दोस्रो दल मिलेर झन्डै दुई तिहाईको सरकारले जनताको पक्षमा द्रुत गतिमा काम गर्नु पर्थ्यो, त्यो गर्न सकिरहेको छैन भन्ने जुन आरोप छ, जुन आवाज छ, त्यो जायज छ। त्यसअनुसार सरकार अघि बढ्यो भने पक्कै पनि सरकारका विरुद्ध जसरी आलोचना भइरहेको छ ती आलोचनाहरू आफै समाप्त हुनेछन्, ती आलोचनाहरू आफै निरर्थक साबित हुनेछन्। तर एकजना व्यक्तिमाथि चाहिँ प्रतिशोध साध्ने हिसाबले सरकार अघि बढ्यो भने त्यो जनताका लागि मान्य हुने छैन। यो सडकको आवाज हो दर्शकवृन्द। आज विशेष गरी हामी पोखरामा छौँ र पोखरामा विशेष गरी जुन आन्दोलन भइरहेको छ, रासोपाले जुन आन्दोलन गरिरहेको छ आफ्ना सभापति पक्राउको विरोधलाई लिएर, र उनीहरूले भनिरहेका छन्, हुन त रासोपामाथि यसरी प्रदर्शनहरू, यसरी विरोधहरू गरिरहँदाखेरि एउटा आरोप पनि लागिरहेको छ, कानुनलाई नै प्रभावित हुने गरी, अदालतलाई प्रभावित हुने गरी यो गरिनु हुँदैन भनेर पनि आलोचना खेपिरहेको छ रासोपाले। तर रासोपाका नेताहरूले के भनिरहेका छन् भने हामीले अदालतलाई कुनै प्रभाव पारिरहेका छैनौँ, अनुसन्धानमा कुनै प्रभाव पारिरहेका छैनौँ, मात्र हाम्रो यो खबरदारी हो, मात्र हामीमाथि प्रतिशोध साधिनु भएन, मात्र रवि लामिछानेलाई लखेटिनु भएन, धनराज गुरुङ माथि अनुसन्धान खै, बेचन झाको अवस्था अहिले के छ, त्यसै गरी ऋषिकेश पोखरेलको माथि अनुसन्धान किन भइरहेको छैन, मात्र रवि लामिछानेलाई किन टार्गेट गरिँदैछ भन्ने यो प्रश्न भने जबरजस्त रासोपाले उठाइरहेको छ। यो प्रश्नमा दम पनि छ, किनभने मैले सुरुमै पनि भने कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई जसरी जुन समितिले रवि लामिछानेमाथि कारवाही गर भन्यो, त्यही समितिले धनराज गुरुङमाथि पनि अनुसन्धान गर भनेको थियो, तर उनलाई अहिलेसम्म एउटा शब्द पनि सोधिएको छैन। त्यसकारण पनि रासोपाको जुन आरोप छ यो हामीमाथि प्रतिशोध साधिएको भन्ने, त्यसलाई अलिकति बल पुग्छ। दर्शकवृन्द, यिनै विषयहरू, यिनै कुराहरू अपडेट यो भिडियोमा तपाईँलाई गराएका छौँ। तपाईँलाई लागेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र भिडियो मन पर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त, धन्यवाद।